तिमीहरू बोर्ड, तिमीलाई बोर्ड हेरिरहेछ नि।
सर तपाईँ कहाँ लगाउनुपर्छ त्यसो? सर माइक कहाँ छ आज?
अब चाहिँ 1 को ए हेरे के छ। यो 1 को एमा चाहिँ हामीले के गर्नु भने सबभन्दा पहिला यसरी नम्बर देख्यो भने नि त्यसको फ्याक्टराइज गर्ने। कति कप गरेर त यो 27 को तिमी फ्याक्टराइज गर्यो भने हेर्नु त 1 को एमा क्वेसन एकैचोटि मैले डाइरेक्ट यहाँ सल्युसन साथ साथ दुईटै काम गरिरहेको छु हेर्ने।
2
ल 27 छ भने के गर्छौँ?
3 3
27 को फ्याक्टराइज 3 3 जा 9 3 जा 27, 3 तिया 9, 9 तिया 27। यसको मतलब 3 को क्युब अनि 2 को cube to the power minus 1/3।
2 को cube 1 minus
बुझिरहेछौ? त्यस्तै गरेर अर्को छ 81 छ। 81 गऱ्यो भने कतिको पावर हुन्छ?
चारवटा फोर।
3 को पावर 4 हुन्छ, 16 छ भने 2 को पावर 4 हुन्छ अनि यसको पावर 1/4। त्यो मल्टिप्लाई गरेर चेक पनि गर्ने है। 3 को पावर 4 भनेको 3 तिया 9, 9 तिया 27, 27 तिया 81। 2 टु the power 4 छ भने 2 दुना 4, 4 दुना 8, 8 दुना 16। अब त्यसपछि डिभाइड लेख र अर्को चाहिँ त्यहाँ 4 छैन, 2 को square
2 को स्क्वायर 5 को square
to the power minus 1/2 भइहाल्यो। ठिक छ, यति नै क्वेसन छैन। ल अब हेर्ने, यसमा तिमीले एउटा रुल पढाएको छौ। के रुल पढाएको छौ भने नि x to the power a छ, y to the power a छ भने तिमी नि x by y to the power a लेख्न सक्छौ। ठिक छ। ल है, सेम त्यही काम यहाँ गरिरहेको छु मैले, त्यो रुल युज गरिरहेको छु। गर त यहाँ त 3/2 टु the power यहाँ कति हुन्छ? 3 इन्टु माइनस 1/3। अब यहाँ पनि हेर, सेम त्यही काम यहाँ पनि 3/2 to the power 4 into 1/4 अनि is divided by फेरि यसलाई गर त 2/5 to the power 2 into minus 1/2। ठिक छ नि, यो स्टेप ठिक छ। अब यो क्यान्सल गरौँ,
3 3 कट्छ, फेरि 4।
हैन, क्यान्सल गरिदियो। अब यो चाहिँ कति बाँकी बस्यो हेर त, 3/2 to the power minus 1। Okay, यो चाहिँ 3/2 भयो, डिभाइड गरिदेऊ, पावर 1 को त त्यति भ्यालु छैन। यहाँ
माइनस 1।
एउटा रुल तिमीहरूलाई लेखाएको थियो, त्यो रुल तिमीहरूलाई याद छ कि छैन? यहाँ रुल ध्यान दिने, x by y to the power minus 1 छ भने
1 by 9।
यहाँ रुल के सिकाएको थियो? माइनस यसरी छ भने y by x भनेको थियो है, चेन्ज सिकाएको थियो। या यो रुललाई तिमी यस्तो पनि सिकाएको थियौ, जस्तै x by y to the power minus 2 भएमा के गर्छौ? y by x अनि पोजिटिभ भइहाल्छ त, यहाँ पावर 1 प्लस हुन्छ त प्लस 1 को भ्यालु त हुँदैन नि। यो घाताङ्क नेगेटिभ भएमा है, यो हर छ नि अंशमा राख्ने, अंशलाई हरमा, यो माइनस भने प्लस गरिदिने। ठिक त्यस्तै गरी यहाँ हेरे, यसलाई गर्दैछु, ध्यान दिने। यो कति हुन्छ? 2/3 हुन्छ, पावर 1 को त भ्यालु हुँदैन। अनि यो 3/2 राख, is divided by के स्टेप बढाए यसलाई 5/2 भइहाल्यो। ठिक छ। अब यहाँ 2/3, अब ध्यान दिने है, मैले सबैलाई मल्टिप्लाईको फर्ममा लेख्दैछु, इन्टु यो 3/2, यो डिभाइड छ नि त डिभाइडको प्लेसमा मैले मल्टिप्लाई लेखेँ, यसलाई रिभर्स गर्ने।
सर किन?
5/2 छ भने तिमी 2/5 यसरी लेख्न मिल्छ। यो यसलाई रिभर्स गरिन्छ है, ध्यान दिने यो जहिले पनि।
सर गुणाको फर्ममा लग्नु छ भने व्युत्क्रम गर्ने।
यस डिभाइड जस्तो हेर्ने, यस्ता कुरा जहिले पनि ध्यान। जस्तो मान 4 is divided by 2 छैन त यो यसको एन्सर कति छ थाहा छ नि? कति हो? 2 होइन, थाहा छ। 4लाई 2ले डिभाइड गर्यो भने 2 हुन्छ एन्सर। हेर्ने यसको अर्को मेथड, त्यहाँ 4 इन्टु यहाँ बाई 1 गर्ने, यसलाई 1 गऱ्यो भने कति हुन्छ? 1/2 हुन्छ कि हुँदैन?
डिभाइडलाई मल्टिप्लाईमा चेन्ज गर्ने भने यसरी 1/2 हुन्छ, रिभर्स हुन्छ, यसलाई क्यान्सल गरिदियो, 2 भएन अर्को उयोबाट। ठिक त्यस्तै यहाँ पनि छ। अब यसलाई तिमी क्यान्सल गर्न सक्छौ, 2 3 3 2 2, कति बाँकी बस्यो? 2/5 के हो हाम्रो आन्सर भइहाल्यो। This is the required answer. ठिक छ।
सर, म बोलिरहेको छु।
अब यसमा हेर, तिमीलाई सबभन्दा यसको बेस्ट तरिका चाहिँ के हुन्छ भने नि, अब यहाँ हेर है, जसरी यहाँ पावर 6 हो, पावर 6 हो, यहाँ पावर 5 हो, यहाँ पावर कति हो? 5 छ हैन। त तिमी चाहिँ यसलाई दुईटा मेथड छ, एउटा 14 छ भने 7 इन्टु 2 गर्ने, 15 छ भने 5 इन्टु 3 गर्ने। यता चाहिँ तिमी चाहिँ यसलाई एउटा अर्को पनि गर, 14 by 35 to the power 6, यता चाहिँ 15 upon 6 to the power 5।
सर, त्यसलाई यस्तो गर्न सकिन्छ नि। हो, 6।
एउटा तरिका है, अर्को तरिकाबाट पनि गर्न सकिन्छ। पावर 6 हो, पावर 6 हो, एउटैमा चेन्ज गरिदियो, पावर 5 पावर 5 एउटैमा चेन्ज गरिदियो।
सर, म बुझेन।
ल हेर, यहाँ बुझ्नु कहाँ छ?
जा बुझे।
यहाँ भर्खर मैले यहाँ नियम हेर सामुन्ने छ, x to the power a छ, y to the power a छ भने x by y to the power a हामी लेख्न सक्छौँ।
हो sir.
यहाँ पावर 6 छ, पावर 6, यहाँ पावर 5 छ भने 5 5 वालालाई एक ठाउँमा, 6 6 वालालाई एक ठाउँमा। पहिला क्यान्सल गर त। ल 7 दुना 14, 7 पञ्चे 35, 7 2 जा 14, 7 5 जा 35। अनि फेरि यहाँ गर 3ले, 3 5 जा 15 र 3 2 जा 6।
सर, त्यसलाई 14को पावर गर्दा
7 दुना 14, 7
5, यसलाई चाहिँ 3ले डिभाइड गरौँ न, यसलाई 15लाई 3 पञ्चे 15,
35को पावर।
15।
6लाई 3ले भाग गऱ्यो भने कति हुन्छ? 2।
2।
सर आयो समझ। 7 दुना 14।
त कति भयो त? 2 by 5 to the power 6 अनि 5 by 2 to the power 5। अब हेर्ने, यसको चाहिँ यहाँ 2 बाई 5 छ, यहाँ 5 बाई 2 छ, यसको चाहिँ के भयो भने नि आधारै बराबर भएन। र आधार बराबर गर्नलाई नि यो रुल युज गर्ने है, यो रुल हेर्ने, यस्तो छ भने यो गर्ने, यस्तो छ भने यो गर्ने। यस्तो छ भनेको मतलब y by x to the power 2 छ भने हामी यसलाई x by y गरौँ अनि यहाँ माइनस 2 गरिदिउँ। त्यही गरिरहेको छु हेर्ने, के गरिरहेको छु, 2 बाई 5 जस्ताको त्यस्तै टु the power 6, र यसलाई हामी चेन्ज गरिरहेको छौँ, ध्यान दिने है।
सर, त्यो किन चेन्ज गरेको त?
2 by 5 to the power यहाँ के गरिदिने? माइनस 5 दिने। फेरि सवाल यहाँ आयो किन गर्ने, एकछिन है, किन गर्ने? आधार बराबर गर्नको लागि। आधार बराबर भने घाताङ्कको नियमै युज हुँदैन, त त्यसैले यो चाहिँ गुणनमा आधार बराबर भने घाताङ्क के गरिन्छ?
जोडिन्छ।
जोडिन्छ। त 2 बाई 5 अनि 6 माइनस 5 घटाउँदा कति हुन्छ?
1।
त 2 बाई 5 एन्सर भइहाल्यो।
यानि 2 बाई 5। हुन्छ सर।
ठिक छ, बुझ्यो बुझेन? क्लियर भएन यो? ल ठिक छ, यसलाई कपी गर छिटो। ए
सर, यो पनि त्यस्तै गर्नु।
यसलाई कस्तो गर्नु छ हेर्नु त, यो डिभाइडको फर्ममा छ भने नि, अब यो 64 छ भने यहाँ 64 को फ्याक्टराइज गर त कति हुन्छ?
32।
32 भइहाल्यो, 16 भइहाल्यो,
16। 4।
मतलब 2 को पावर कति भइहाल्यो?
दुईको पावर 6।
2 को पावर कति भइहाल्यो? 6 भइहाल्यो है।
6।
यसो पनि गर्न सक्छौ नि है। त यो, यो र यो भनेपछि 4 को पावर क्युब गर्ने पनि हुन्छ नि त। यो 2 दुना 4, 2 दुना 4, 2 दुना 4, 4 को क्युब गर्न मिल्छ।
यस सर।
किन क्युब मैले गर्न खोजिरहेको छु भने यहाँ 3 छ, यहाँ पनि 3 छ, त्यही भएर मैले मिलाउन खोज्दैछु।
सर, त्यसमा मिलाउनु।
ध्यान दिने, यो डिभाइड हो भने मैले यसो लेखिदिएँ। अब 64 छ भने नि 4x को होल क्युब लेखिदिएँ। ध्यान दिनु है, पहिला बुझ। यो 64 लाई मैले 4x को क्युब गरेँ, 4 को क्युब गरेँ भने 4 चौको 16, 16 चौका 64 भइहाल्यो है।
64। अनि फेरि एक्सको पनि क्युब भइहाल्छ।
x को क्युब x हो, यो डिभाइड भनेको यो हो, 27 हो भने 3 को क्युब अनि माइनस 3 को यसरी गर्ने हो।
3 को क्युब। थ्रीको
र बुझ्यौ?
नो सर। सर थ्री ए को नि होल क्युब हुन्छ।
त ए को माइनस पावर छ।
त्यो माइनस ए को माइनस सर त्यो कसरी गिनेर
27 को
ए रुट कहाँ छ? यहाँ 3 को क्युब छ, 3 3 9 3 27, यहाँ 27 को 3 को क्युब यो जसाको त्यस्तै राखेको, केही गरेकै छैन।
अनि त्यो ए माइनस छ भने ए माइनस।
सर बुझेँ।
अब तिमी चाहिँ के गर्न सक्छौ, पहिला त हाम्रो काम भयो यो 3लाई क्यान्सल गर्ने।
सर त्यो क्युब काट्नु।
ल यसमा हेर्ने तिमी चाहिँ यसलाई एक स्टेप मैले बढाइदिएँ। यहाँ 4x को होल क्युब, यहाँ 3a to the power minus 1 को होल क्युब लेखिदिएँ। हेर त के भयो,
सर मैले तलको बुझेन।
तिमी यसलाई मल्टिप्लाई गर न, यो 3ले माइनस 1लाई मल्टिप्लाई गर्यो भने 3 भइहाल्छ, 3 यहाँ 3 को पावर 3 हुन्छ। अब यो 3 बाहिर झिक, 4x by 3a to the power minus 1 to the power 3 into minus 2 by 3 3 3 cancel भइहाल्यो। यहाँ 4x by 3 to the power minus 1 to the power कति भयो अरे माइनस 2 भयो।
मैले त्यो सर त्यो प्लसमा हुन्छ नै सर, त्यो फेरि गर्दाखेरि
माइनस रुक न, रुक न।
अनि फेरि माथि पल्टिहाल्छ भने त्यो प्लस प्लस भइहाल्छ नै सर। यो बिचमा क्यामेरा यहाँ चाहिँ देखाइरहेको छैन। सर त्यहाँ माथि हाल्छ।
अब यसलाई चाहिँ तिमी यो माइनस छ भने अब यसलाई पुरैलाई चाहिँ तिमी के गर्यो भने माथि लग्यो भने के हुन्छ, प्लस भइहाल्छ। अब यसलाई चेन्ज गर न, हरको अंश अंशको हरमा गर।
3 by
3A by 4x को होल पावर
चाहे यसलाई चाहिँ तिमी यस्तो पनि यहाँ ध्यान दियो अर्को तरिकाबाट, यो माइनस छ भने पावर 4 छ भने तिमी 4x to the power minus 2 गर्न सक्छौ, अनि तलको चाहिँ 3a to the power minus 1 to the power minus 2 यसरी गर्न सक्छौ। मल्टिप्लाई गर्ने रुल अनुसार। त तिमी यो पुरै माइनस छ भने माथि लग्यो भने नि प्लस हुन्छ क्या, यो तल पुरा लग्यो भने के हुन्छ त प्लस भइहाल्छ।
sir त्यो प्लस
अब यो माइनस छ भने यो ए छ भने त्यसलाई तल ल्याउँ, त्यसैले यो तल आउँदाखेरि 4ax positive हुन्छ। यही हो एन्सर।
सर त्यो माइनस टू टू कहाँ गयो?
सर भयो लेखिहालेँ।
माइनस टू अनि
सर भयो छैन
यसको जुन छ नि यहाँ हेर्ने, यसको पावर छुटेको छ है, यहाँ माइनस 2 छ भने यहाँ त पावर प्लस हुन्छ नि त है, यसको पनि पावर प्लस छुटेकै हो नि। एकछिन है, यो पावर छुट्यो। अब यो 3 को स्क्वायर गऱ्यो भने कति हुन्छ अरे 9, अनि ए को पावर माइनस 2 हुन्छ, 4 को स्क्वायर गऱ्यो भने 16 एक्स स्क्वायर हुन्छ।
एक्स।
अब ए स्क्वायरलाई तल ल्याउँ हरमा, त 9 by 16 a square x square हुन्छ एन्सर। अब यहाँ भन त कहाँनिर के प्रब्लम छ?
यो कहाँ सर्नु
ल हेरौँ है, यसलाई तिमीले जस्तो भन्यो भने के छ, b to the power x c to the power x होइन, त एक्सै एक्स पावर भने भर्खर तिमीले पढेको, यहाँ एक्स एक्स हो भने X Y भइहाल्यो,
सर पढ्छु सबै। ओ x into y. ओ एक्स वाई थाहा छ सर, मैले पनि त्यही गरेँ।
ठिक छ। त्यस्तै यसलाई हेर त, c by a to the power यो वाइ वाइ छ
सर
Sir x y x.
x Y, अनि a by b to the power x y। र तिमीले एउटा रुल पढेका छौ है, के रुल पढेका छौ कि घाताङ्क बराबर भएमा आधारलाई के गरिन्छ, गुणन गरिन्छ, गुणन गरिन्छ, आधार गुणन गरिन्छ। त यहाँ b by c into c by a into a by b into x to the power x y। हेर न सबैको यहाँ x y x y x y घाताङ्क छैन, त्यसको आधार के गर्ने, गुणन गर्ने।
Yes sir.
Last हिसाब।
ल
X Y.
यो कहाँ एन्सर हुन्छ, यो पुरै क्यान्सल भइसकेपछि कति बाँकी बस्यो, 1 भयो।
X Y.
लास्ट अब हिसाब।
अब 1 को पावर एक्स वाई छ भने कति हुन्छ, कसले भन्ने हो? यो ध्यान दिने है, तिमीहरूको एसीमा यस्तो टाइपको क्वेसन आउँछ। 1 को पावर यम भयो भने कति हुन्छ, कसले भन्ने हो?
यामै हुन्छ, वान हुन्छ कि
One by
गर्ने अस्ति क्वेसन यो सोध्नु पर्ने थियो। 1 हुन्छ, याद गर्ने, 1 को पावर जति भए पनि नि त्यसको भ्यालु 1 नै हुन्छ। क्लियर हो? यहाँ 1 को पावर एक्स why हो भने 1 एन्सर भइहाल्छ। बुझ्यौ?
Yes sir.
ल, त्यस्तै गरी यसैको अर्को बी नम्बरमा छ।
बाबा सर आइरहनु भयो।
कति बजिरहेको टाइम?
3:30।
3:25 भइरहेछ।
3:30 30 भइरहेछ।
ए प्लस अनि x to the power a square minus b square छ।
यस सर, रुटवाला छ।
अनि यहाँ बी प्लस सी छ, अनि यहाँ सी प्लस ए छ।
सर, यो फर्मुलामा जान्छ कि?
त x to the power कति हो? C square minus a square छ। यो पहिला बुझिराख है। अब यसलाई पनि विभिन्न मेथड हुन्छ, तर तिमीहरूलाई एउटा मैले तरिका देखाएर छु, अब कतिको बुझ्छ। यो ए प्लस बी पहिला जस्ताको त्यस्तै राख्ने, यो फर्मुला राख त यसको, लेख त यताबाट लेखौँ है।
A plus B, A minus B.
A plus B अनि ए प्लस बी फर्मुला न त
A minus B.
A minus B, एउटा यो a square minus b square formula use गरेको। यस्तै गरी बी प्लस सी अनि x to the power b plus c
B plus C, B minus C.
अनि सी प्लस ए कति हुन्छ? X to the power c plus a.
C plus A, C minus A. Sir, त्यो यसको कट्छ।
अब चाहिँ हेर्ने है, यो काट्ने तरिका तिम्रो डाइरेक्टली काट्न,
सर, त्यसको रङ
यो रुट तिमीहरू डाइरेक्टली काट्न सक्छौ, तर क्लियर भएन भने, बुझेन भने यसलाई यस्तो गर्ने, x to the power
Sir, x square minus b square भनेको कति हो? A square minus b square.
a plus b into a minus b into योलाई 1 by a plus b, यो रुट छ नि, यसलाई घाताङ्कमा चेन्ज गर्ने। ठिक त्यस्तै गरी यहाँ पनि x to the power b plus c b minus c into 1 by b plus c गर्ने। त्यस्तै गरी यहाँ x to the power c plus a c minus a into
1 by C minus
1 by c plus a। ल हेरे, a plus b a plus b, b plus c b plus c, c plus a c plus a cancel भयो। के बाँकी बस्यो? त a x to the power a minus b, x to the power b minus c, x to the power c minus a। अब सबै घाताङ्क हेरेर को आधार हेर्दाखेरि सबै केमा छ भने नि सबै मल्टिप्लाईको फर्ममा छ, आधार बराबर छ, त घाताङ्क जोडिदिने।
प्लस हुन्छ। A minus B plus B minus C plus C minus A, सबै कट्छ।
अब त्यसपछि हेर, plus a minus a minus b plus b minus c plus c, total गरिसकेपछि x को पावर कति हुन्छ? 0। अनि त्यो बराबर कति हुन्छ?
1।
1। एन्सर भइहाल्छ।
कति इजी छ।
एकदम इजी छ।
मलाई आउँछ।
Sir, time भयो।